मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड एमएनबीबीएलले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार सो अवधिसम्ममा ब्याङ्कको वितरण योग्य प्रतिसेयर आम्दानी 20 रुपैयाँ 75 पैसा रहेको छ। सो अवधिसम्ममा ब्याङ्कको वितरण योग्य मुनाफा 1 अर्ब 46 करोड 25 लाख रुपैयाँ रहेको छ। गत असार मसान्तसम्ममा ब्याङ्कले 1 अर्ब 53 करोड 74 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 30.70% बढी हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्ममा ब्याङ्कले 1 अर्ब 17 करोड 63 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी 7.50% बढेको छ भने खुद फी तथा कमिसन आम्दानी 20.48% बढेको छ। त्यस्तै ब्याङ्कको कुल सञ्चालन आम्दानी 8.93% बढेको छ भने सञ्चालन मुनाफा 30.55% बढेको छ। नाफासँगै ब्याङ्कको प्रतिसेयर आम्दानी पनि बढेको छ। समीक्षा अवधिमा ब्याङ्कको यस्तो आम्दानी 5 रुपैयाँ 12 पैसा बढेर 21 रुपैयाँ 82 पैसा पुगेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा ब्याङ्कको मूल्य आम्दानी अनुपात 18.6 गुणा रहेको छ भने प्रतिसेयर नेटवर्थ 169 रुपैयाँ 95 पैसा रहेको छ। 7 अर्ब 4 करोड 69 लाख रुपैयाँ चुक्ता पुँजी रहेको यस ब्याङ्कको जगेडा कोषमा 4 अर्ब 92 करोड 95 लाख रुपैयाँ सञ्चित छ। ब्याङ्कले गत आर्थिक वर्षको अन्त्यसम्ममा 1 खर्ब 17 अर्ब 43 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 97 अर्ब 51 करोड रुपैयाँ कर्जा लगानी गरेको छ।